होइन, यो दाइहरूले चाहिँ राम्री राम्री केटीहरू देख्नुभयो भने चाहिँ ओ कस्तो राम्री भन्नुहुन्छ अनि फ्रीमै फोटो खिचिदिनुहुन्छ। त्यही नै हो, तपाईँहरू पनि आउनु, राम्री हुनुहुन्छ भने दाइले फोटो खिचिदिनुहुन्छ।
आज चाहिँ लेक साइड के गर्न आयो?
घुम्न आउँछ नि लेक साइड, के गर्न आउँछ थाहा होइन।
फोटो सोटो खिचेर भए बहिनी कस्तो लाग्यो फोटो?
एकदम राम्रो।
राम्रो लाग्यो?
सबैले आएर खिचिदिनु होला, कस्तो राम्रो खिचिदिनु हुन्छ।
ल ल ल ल ल, राम्रोसँग जाऊ है। Hello guys, welcome to my new another vlog today. आज चाहिँ लेक साइडमा हामी उपस्थित भइसकेका छौँ र नि हाम्रो आफ्नो कार्यतर्फतिर लागिसकेका छौँ र तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ अब कसरी यहाँ काम हुन्छ। अब हेर्नुहोस् है, यहाँ टाटो हान्न लाग्छ नि।
ट्याटो होइन, मेहेन्दी भन्छ साईको।
ए मेहेन्दी लाउन रहर लागेको हो, अहिले साउन लाग्यो भएर।
मलाई जहिले पनि लाग्छ, जहिले पनि लाग्छ मलाई।
साउन लाग्नै पर्छ नि, छैन?
अह, मलाई रहर त जहिले पनि लाग्छ।
खै मेहेन्दी देखाउनु त।
तँभन्दा त गोरो नै छु है, मेरो त
कता? ल गोरी छु भनेर लगाइदिनु भयो दिदीले हाम्रो भाइलाई।
त्यसले भनेको होइन र, त्यस्तो भन्दै होइन त।
अनि कालो हातमा त खैरो देखिहाल्छ नि, तिम्रो हातै खैरो हो अनि।
हेर बाजेको खैरो हुने हो।
बेलैमा विदेश गयो भए त के हुन्थ्यो होला, हाम्रो यो केटो पुनपुरा हात ठोकेर बसेको छ दिउँसो दिउँसो नै। ल हेर्नुहोस् त बिचरा भाइको हालत, यति समस्या छ।
अनि हाम्रो यो भाइको हालत हेर न कस्तो भएको छ। आजभोलि काम गर्न पाएको छैन रे है, त्यही भएर यस्तो के अरे यहाँ बसेर पुरा तोलाएर बसिरहेछ। अनि भाइ तिमीले दुई शब्द केही भन्न चाहन्छौ हाम्रो ग्राहक महानुभावहरूलाई?
ग्राहक महानुभावहरू पोखरामा घुम्न आइदिनुहोस् र नि फोटो चाहिँ जति सक्दो छिटो हुन्छ कि हामीसँग खिचेर चाहिँ साथ सपोर्ट गरिदिनु होला र नि हाम्रो आर्थिक स्थितिलाई चाहिँ सहयोग गरिदिनु होला।
यो भाइ छ नि होइन, के भन्छ थाहा छ, म एकदमै दाइ एकदमै भोक लागेर एकदम त्यो भएको छ अरे होइन, एकदम गाह्रो भएको छ अरे। अनि के भन्दैछ भने बरु दाइ दुई चारजना यसो कस्टमर बटुलिदिनु दाइ, फोटो खिच्नु पर्यो भनेर आएको थियो यहाँ। अब के गर्ने, तपाईँहरू आउनुहुन्छ कि अब बिचरा यो भाइलाई खोज्दै राखिदिउँ? हँ ल भन बाबु, म के गरौँ ल भन।
तिमी झुन्डेर मर।
होइन होइन भाइ, झुन्डेर मर्ने होइन मेरो काम, तिमी चाहिँ झुन्डेर मर बाबु।
म त यो क्यामेरा ठडाइरहेको छु त।
यहाँ हेर न है, माग्ने यस्तो हालत भइसकेको छ, च्यातेको प्यान्ट लगाउँछ, जुत्ता हेर्नुहोस् त कस्तो खालको लगाएको छ यहाँ हेर्नुहोस् त। यो जुत्ता तपाईँहरूलाई थाहा छ यो कति रेट पर्छ? अहिले यो कबड्डीमा गयो भने 100 रुपियाँमा पनि दिँदैन यो जुत्ता।
7000 किनेको हो।
यहाँ हेर्नु, 7 रुपियाँ पनि दिँदैन। यहाँ हेर्नु त कस्तो जुत्ता छ यसको। अनि हाम्रो यहाँ विशाल भाइ पनि हुनुहुन्छ, उहाँ विशाल भाइ चाहिँ लास्टै पिर
मन लाग्यो आफूले दियो स्याट्ट पारेर लाउँथेँ जस्तो भयो अहिले चाहिँ।
भतिजा
होइन होइन, यो अनि झन् यो भाइलाई त होइन, झन् यो भाइलाई चाहिँ लास्टै पिर परेर बसिरहेको थियो। उहाँ भाइले त झन् च्यातेको प्यान्ट मात्र लाउनु बाँकी छ। यहाँ हेर्नु, यहाँ हेर्नुहोस् हजुर,
डिजाइन भन्छ यसलाई, डिजाइन भन्छ यसलाई।
यो डिजाइन होइन हजुर, यो भाइसँग प्यान्ट नभएर यस्तो खालको लगाएको हाम्रो भाइले।
ल एक्लै बरबरै नि भाइ, कलौटे साप है आम्मा।
यसो है हाम्रो
ब्याकग्राउन्डले हेर्नु कति सेतो देखिएको छ, तर ऊ मान्छे देखिएको छैन।
भने तपाईँहरू पनि बनाउनुहुन्छ कि ट्याटु?
मान्छे देखेपछि यसरी बरबराउँछ केटो छिटो र यसो छाती फुलाएर आयो हाम्रो। ए हेलो, आया बा भुत्तुकै पार्छ यार। तिम्रो बडी छ, तागत छैन र मलाई तागत देखा तिमीले। भाइ तागत नदेखाऊ फेरि मान्छे सान्छे गन्दिनँ मैले, करङ दोब्रा तिमीलाई।
यहाँ चाहिँ यसै पनि क्यामेराम्यानहरूको भिड लागिरहेछ, के हो कसो हो यसो बुझ्न जानुपर्छ।
ओ सानो भाइ, ओ सानो बाबु, यता चाहिँ बाबु भिडियो बनाएपछि केटो च्यात्तिन्छ क्या यसरी।
आधी घन्टा गऱ्यो
कति हान्ने हो?
आधी घन्टाको चाहिँ हामी बाहिर खिच्छौँ।
400।
तपाईँ त अनि ओठमा भन्दा नि दाँतमा लाउनु भएको लिपस्टिक।
खै खै ए केटा, मैले त भ्लगमा हाल्न लाग्यो बेलुका रेकर्ड गरेको। सुन्यो हो, बेलुका मैले भ्लगमा हाल्न लाग्यो क्या भिडियो बेलुका हो। अनि
क्यामेरामा एउटा भिडियो बनाइदिनु न बरु,
क्यामेरामा लाऊ।
तर सित्तैमा भनेको।
सित्तैमा त पैसाको लेख्छु भनेको थियो नि तिमीलाई।
क्यामेरामा।
क्यामेरामै बनाइदिन्छु के। ल तिम्रो हाँसो त मिठो रहेछ त, केटाहरू फिदा बनाउँछौ यसरी हाँसेर। जब सब चाहिँ गर्दिनौ?
पढ्ने हो।
कतिमा?
11मा।
11मा। ल राम्रोसँग पढ।
बेलुका भलगमा हाल्छु, तपाईँलाई इच्छा छ कि छैन भलगमा हाल्न?
ए भाइ
बेलुका भलगमा, गोर्खाली भलगमा देख्नुहुन्छ हजुरले चाहिँ होइन। यो भिडियो चाहिँ फेरि बेलुका नहाल्ने इच्छा छ भने भन्नुहोस्, यो काटेर हामीले हाल्न सक्छौँ।
हाल्दा के हुन्छ त, हुँदैन। राम्री मान्छेहरूलाई देखाउँदा के भयो त नि झन्।
उतातिर हजुरको पनि कहाँ सिस्टर घर?
के मैले भनेर हालिदिन्छु कि cute girl in Lakeside भनेर हालिदिन्छु क्या।
हजुरले दिदीबहिनी हो? आफ्नै दिदीबहिनी हो र?
मेरो दिदी हो।
तर बहिनी दिदी जस्तो देख्छ, दिदी बहिनी जस्तो देख्छ त। हाइट कम फाइट ज्यादा हो दिदीको? हो र, हाइट कम फाइट ज्यादा हो तिम्रो?
हजुर हजुर, हो त नि।
ओहो मान्छे कडा रहेछ भनेपछि त। उहाँ राम्री राम्री सिस्टरहरूको चाहिँ बल्ल भिडियो बनाइदिनु लागेको छु मैले। फ्रीमा सर्भिस गर्नु पऱ्यो नि त कहिले काहीँ। अलिकति माथि जाऊ, उहाँ माथि माथि कुन साइडबाट हो नि, यता हेर त, ऊ त्यो साइड जाऊ, त्यहाँबाट हिँड्दै आऊ अनि उता घुमा ल।
मोबाइलमा पो भिडियो बनाइ।
क्यामेराबाट बनाउने हो, उता पछाडि जाऊ न। अँ पछाडि पछाडि कुर्ची पछाडि अलि माथि आऊ,
ओके, यहाँ चाहिँ दाई के टिकटक भिडियो बनाउँदै हुनुहुन्छ। दानीको
टक्क सुइँ हिँडेर आऊ त्यहाँसम्म, अनि त्यसपछि चट्ट घुम्देऊ कि है।
अनि छिटो भन्दा छिटो कस्तो गीत हो?
गीत छान नि त नि,
ल ल ल, दाइले यहाँ रेडी गर्दै हुनुहुन्छ।
गीत बनाउने गीत छान नि त।
म बनाउँछु नि त, थाहा नि त मलाई।
तिमी पनि भ्लगर हो र?
हो नि, हो नि,
कहिलेदेखि
अलिअलि बनाउँछु।
हो र?
ल, यहाँ दाई हुनुहुन्छ,
ठिक छ, मैले रेडी भन्छु नि म चाहिँ है। रेडी 1 2 3 ल।
एकदम राम्रोसँग खिच्नुहुन्छ दाइले। यहाँ नानीले टिकटक बनाउन ला। ल भएन, हाँस्दैछ।
यत्तिकै बनाउनु भनेको
ए कस्तो
होइन, कस्तो हाँसेको मात्रै बनाएको।
अनि
फोटोसोटो खिचेर भ्यायो। बहिनी कस्तो लाग्यो फोटो?
एकदम राम्रो, आएर खिचिदिनु होला, कस्तो राम्रो खिचिदिनुहुन्छ।
राम्रो लाग्यो? ल ल ल ल ल राम्रोसँग जाऊ है, ल बाई बाई।
राम्रो एकदम राम्रो। Bye bye.
ल अब फोटोसोटो खिचेर पनि भ्याइयो। अब आफ्नो कार्यस्थलतिर फेरि फर्किसकेका छौँ। कामसाम छैन, मान्छेहरू छैन, पटक्कै मान्छे छैन। बहिनी किन लजाएर हो, फनक्कै घुमे। हो हो डेन्जर हाम्रो एक गुरु डेन्जरै नाच्नुहुन्छ यहाँ, बक्सर कोच नेपालको।
अच्छा केटा, के छ के हाल खबर?
हजुर गुरु के छ?
यस्तो सिम्पल भएर यस्तो कपाल आमा बल्ल हिरो।
बल्ल हिरो देख्यौ गुरुङ भाइ। ज्यान बडी बिल्डर हुने यहाँ पोखराको क्यामेराम्यानहरू मध्येका। के छ कान्छा? वाउ दामी छ त। ल त्यो बवाल रहेछ। मास्क पनि खोल्दै एकचोटि फनक्कै फन्किन्छन् क्यारे केटी जस्तै मोरा पागल। मैले चाहिँ टक्क फेरि अर्को बहिनी फेला परेकी छिन् होइन, राम्रै रहेछन् बहिनी चाहिँ। यसो दुई चारवटा बात सोध्न लागेँ मैले। यता हेर्दै त, तिम्रो नाम के हो,
भन्नु त, मेरो नाम विशेषता,
कहाँबाट हो?
मेरो घर घारीपाटन हो।
घारेपाटन नि घरै?
हजुर।
ए रुम त होइन नि।
अँ, आफ्नै घर हो।
अनि आज चाहिँ लेक साइड के गर्न आयो?
घुम्न आउँछ नि लेक्चर, के गर्न आउँछ थाहा छैन?
यदि राम्री रहेछौ खोइ त नि अर्को साथमा जोडी।
किन चाहियो र जोडी लाउ?
अनि घुम्न आउँदा जोडी चाहिएन त?
चाहिन्न।
बोयफ्रेन्ड छ कि नै तिम्रो?
छैन। छैन, सिङ्गल
अघि भर्खरै यो एकदम उस झ्याली भयो है। अघि भर्खर क्यामेरा अन नगर्दाखेरि छ भन्थ्यो हो कि नै? अघि भर्खर छ।
छैन। मैले कति बेला छ भने त्यसै बोल्ने, कति बेला भने
तिमीले अघि छ भनेको होइन, भनेको तिमी।
ल एकदम बहिनी त लास्टै कडा रहेछ नि, च्याट ठिन पुरै बेसरी।
यस्तो भलक हुन्छ यो काम न भयो।
यता यता आउनु यता।
इन्टरभ्यू
ल गाइस ठिकै छ होइन। हाम्रो यहाँ लेक साइडको हालतै यस्तै हो, सोध्ने यसो रमाइलो लिने मान्छेहरूसँग होइन, घुम्न आएको मान्छेहरूसँग।
अनि के
हाम्रो काम भनेको फोटो खिच्ने, पेमेन्ट लिने हो। अगाडि आएर बोल नि त हो।
म भनिदिन्छु।
ल भन,
होइन, त्यस्तो होइन, यो दाइहरूले चाहिँ राम्री राम्री केटीहरू देख्नुभयो भने चाहिँ ऊ कस्तो राम्री भन्नुहुन्छ अनि फ्रीमै फोटो खिचिदिनुहुन्छ, त्यही नै हो। तपाईँहरू पनि आउनु, राम्रै हुनुहुन्छ नि, दाइले फोटो खिचिदिनुहुन्छ, पैसा नलिई।
तिमीलाई भनेपछि मैले फ्रीमा खिचिदिएँ।
मेरो त
हावाको भान्सा त्यस्तो होइन गाइज, हामीले चाहिँ हाम्रो चाहिँ यहाँ नियम हुन्छ, सबै ठाउँमा नियम हुन्छ। वडामा दर्ता गरेर चाहिँ काम गरेको हो पोखरा फेवातालमा क्यामेरा व्यवसाय। र नि पर फोटो 20 रुपिज हो, भिडियोजको 50 रुपिज हो। र तुरुन्त फोनमा ट्रान्सफर गरिदिनु गाइज। तपाईँहरू जति पनि घुम्न आउनुहुन्छ हामीसँग यसो भिडियो हेर्नुहुन्छ चाहिँ फोटो खिचिदिनु होला भन्न चाहन्छु। ल धन्यवाद। साइडमा अर्को अद्भुत कला भएको अङ्कल, ल हेर्नुहोस् यहाँ कसरी नाच्नुहुन्छ है। एक्लै आफ्नै चिल पारामा नाच्नुहुन्छ, कसैको वास्ता पनि छैन होइन, कसैको मतलब छैन, तर दामी नाच्नुहुन्छ अङ्कलले। उहाँ चाहिँ टिकटकमा सुरेश मल्ल छ होइन, सर्च गरेर पनि हेरिदिनु होला। कसो भान्जा?
हो मामा सही भन्नुभयो है।
हेर्ने हाम्रो यहाँका भान्जा हुन् चाहिँ लोकल भान्जा। गुरुको डान्स म देखिया छु र छैन नि है। ल बाबा त्यो पनि भयो, त्यो पनि भएन गुरु। 5वटा टेक खेर गइसक्यो गुरुको, अहिलेसम्म नि भिडियो कम्प्लिट भइरहेको छैन। र नि प्र्याक्टिस टाइम हो रे फेरि पनि। ल हेर्नुहोस् है त, अर्को हेर्नुहोस् खुन्खार डान्स हेर्नुहोस्। के हुन्न क्या गुरु? 5 टेक पछिको भिडियो अब है त, फाइनल भिडियो हेरिदिनु होला राम्रोसँग। फाइनल भिडियो एकदम दमदार प्रस्तुति भइरहेको छ यहाँ स्टेजमा। ल बबाल डान्स भयो, सक्यो। यहाँ क्यामेराम्यान रेकर्ड गर्ने भान्जा हुन्। लगायत हेरिदिनु होला भिडियो। लगायत आजलाई चाहिँ यति नै हो होइन। भिडियो चाहिँ जस्तो सुकै भयो भने like, comment, share and subscribe गर्न नभुलिदिनु होला। धन्यवाद।